काठमाडौँ महानगरपालिकाले 25औं रजत महोत्सव मनाउने सन्दर्भमा काठमाडौँ महानगरपालिकालाई सडक सहयोगापेक्षी मानव मुक्त सहर महानगर बनाउने घोषणा गर्न गइरहेको छ। यो आफैमा अत्यन्त प्रशंसनीय काम हो। योभन्दा अगाडि मकवानपुर जिल्लाले सिङ्गो मकवानपुर जिल्लालाई सडक सहयोगापेक्षी मानव मुक्त जिल्ला घोषणा गरिसकेको छ र त्यसै गरी केही समय अगाडि भरतपुर महानगरपालिकाले पनि यो घोषणा गरिसकेको छ। अहिले काठमाडौँ महानगरपालिकाले यो घोषणा गर्न गइरहेको छ। म सबै महानगरपालिका, सबै जिल्ला र सबै गाउँपालिकाहरूलाई पनि यो अभियानमा सरिक भएर आफआफ्नो स्थानीय सरकार, स्थानीय तहमा घोषणा गर्नको निमित्त पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यो संवेदनशील र मानवीयताको प्रसङ्ग हो र हामी समृद्ध नेपाल र सुखी नेपालीको नारा लिएर अगाडि बढिरहेका छौँ। समृद्ध नेपाल र सुखी नेपाली बनाउने सन्दर्भमा घोषणा भइरहेको छ र त्यसलाई सार्थक बनाउने सन्दर्भमा यस्ता सडकमा बस्ने बेसहाराहरू र सडककै भरमा सडकमा बसेर सहयोग माग्नेहरूको लाई हामीले मुक्त गर्न सकेनौँ भने हाम्रा नारा पनि सफल हुन सक्दैनन्। त्यसैले यो अभियानमा साथ दिने मानवसेवा आश्रम, जसले हेटौँडाबाट आफ्नो कामको थालनी गरेको थियो र आज देशव्यापी रूपमा उसले एउटा अभियानको सुरु गरेको छ, यो अभियन्ताहरूलाई पनि र मानवसेवा आश्रमलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र मानवसेवा आश्रमले सरकारलाई नै घचघच्याइरहेको सन्दर्भमा सरकार अहिले सिङ्गो मुलुकलाई नै सहयोगापेक्षी सडक मानव मुक्त देश बनाउनको निमित्त प्रयत्नशील छ। यसमा सबैको सहभागिता र सबैको सहयोगको अपेक्षा सरकारले पनि गरेको छ। यहाँहरू सबैको सहयोगबाट नै यी सबै कुरा सम्भव छ भन्दै महानगरपालिकाको यो 25औं वर्ष पुरा गरेको सन्दर्भमा यहाँलाई हार्दिक हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु।